हाम्रो संविधानले समावेशितालाई यत्रो महत्त्व दिएको छ र हामीले समावेशी भन्यौँ, समानुपातिक छोडिदियौँ। समावेशी भन्दाखेरि अनि जस जसको समावेशिता भए पनि हुने, तर समानुपातिक भन्ने छोडिदियौँ। वास्तवमा हाम्रो समानुपातिक समावेशी भन्ने अवधारणा थियो। त्यो भनेको यहाँहरूले अहिले जो झोलामा लेख्नुभएको जो नारा छ, जसको जति जनघनत्व त्यति नै प्रतिनिधित्व। यसमा हामी निर्मम भएर अब यसमा सम्झौता गर्नुहुन्न। यदि सम्झौता गऱ्यो भने हेर्नु त स्थिति कस्तो रहेछ, 13.8 भन्छ सरकारले। यो पनि यो तथ्याङ्क भन्ने लाग्दैन मलाई, यो मिथ्याङ्क भन्ने लाग्छ। किनभने अब सङ्ख्या बढे पछाडि त घट्ने, पपुलेसन घट्ने सधैँ स्थिर रहिरहने पनि काहीँ हुन्छ भने अब त्यो प्रतिशत बढायो भने यता फेरि बढाएर दिनु पर्यो भनेर त्यो एउटा बैमानी त्यहाँ यसै पनि गरिएको छ। यसर्थ त्यो 13.8 पनि हो भन्ने लाग्दैन। त्यसो हुँदा पनि 13.8% दलितहरूको 5.82% मात्रै अहिले प्रतिनिधित्व छ भन्दाखेरि अनि म यो देशका अर्थशास्त्रीहरू, यो देशका राजनीतिशास्त्रीहरूलाई बुझ्दिनँ कहाँको समृद्धिको कुरा गरेको भने कि यो कुन चाहिँ नि अर्थशास्त्र त्यस्तो छ, 50% भन्दा बढी महिलाको जनसङ्ख्या छ, 10% पनि उनीहरूलाई सहभागी नगराएर यो देशमा समृद्धि आउँछ भन्ने कुन चाहिँ नि अर्थशास्त्र हो क्या त्यो? 14% दलितलाई जम्मा 5% चाहिँ नि स्थान दिएको छ, समावेशी बनाएको छ। अनि यो देशको सिङ्गो देशको समृद्धिको कथा कुन चाहिँ नि अर्थशास्त्र, कुन चाहिँ नि ज्ञान मीमांसाले दिन्छ भने क्या त्यो? मैले नबुझेको कुरा, अब बुझ्न धेरै कुरा बाँकी होला। तर यतातिर कमसेकम राजनीतिक नेतृत्व चाहिँ नि यसमा सजग हुनु पर्यो। अझ विशेष गरी काङ्ग्रेस र एमालेलाई मेरो किनभने आज उहाँहरू निर्णायक ठाउँमा हुनुहुन्छ, उहाँहरू कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। यो त आत्माले गर्नुपर्ने होला नि त। यो कुनै एउटा कुरा कस्तो भने हाम्रो चेतनाले, हाम्रो बुद्धिले नभ्याएर नै यो कानुन बनाउनु पर्यो हो। बुद्धि थियो भने त कानुनै चाहिँदैन थियो नि।